आज 24औँ पुस्तक मेला दार्जिलिङ डिस्ट्रिक्ट बुक फेयरमा मेरो चौथो भनौँ, तेस्रो भनौँ, तेस्रो भन्दा चाहिँ मिल्छ होला, एउटा चाहिँ ट्रान्सलेसन हो, कविता सङ्ग्रह फुसिया ड्रिम्स, जो चाहिँ अङ्ग्रेजीमा छ, र त्यसको विमोचन, विधिवत विमोचन भयो। र म I am very much thankful भनौँ न टु the DLO, यहाँको दार्जिलिङ डिस्ट्रिक्ट लाइब्रेरी अफिसर हाम्रा श्री अरविन्द, सरी, अमृत सुब्बा, अनि यहाँ आयोजक समितिहरूलाई धेरै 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 मेरो एकदम धन्यवाद छ आन्तरिक हृदयबाट। उहाँहरूले यति राम्रो प्लेटफर्म दिनुभयो एउटा मेरो बुक लन्चको लागि। म अरू किताबहरू पनि लेख्न त लेख्छु, एउटा बायोग्राफी रिसेन्टली मेरो एउटा रिलिज भएको छ, the forgotten hero, जो INA captain Dalbahadur थापामाथि थियो, विगत कति 12 जनवरीको दिन तल सिलगढीमा, त्यो चाहिँ गोर्खा शहीद सेवा समितिको तत्वावधानमा त्यसको विधिवत विमोचन भएको थियो। र अहिले अब यो मेरो सेभेन्थ किताब भएकोले गर्दामा एउटा खुसी त धेरै नै लागिरहेको छ आफूलाई पनि, यतिको गर्न सकेछु जस्तो मलाई लाग्यो। आफूले कुछ केही त मैले समाजप्रति गर्दैछु एउटा, किनभने मलाई एकदमै शिक्षिका भएकोले गर्दामा होला, मलाई कुनै किन एकदमै रिडिङ कल्चर चाहिँ हाम्रो सोसाइटीमा होस् भन्ने मलाई लाग्छ। त्यसैले स्कुलमा, घरमा लाइब्रेरीहरू, नानीहरूलाई जहिले पनि प्रोत्साहन म गरिरहेको हुन्छु, पढ पढ भनेर। र बुक फेयरमा चाहिँ अब आयोजना हुनु एकदम ठुलो कुरा हो हाम्रो जग्गातिर। र नानीहरूको यसरी सहभागिता, आज मेरो स्टुडेन्ट्सहरू आइदियो, त्यसमा पनि धेरै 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 खुसी छु म। र अरू त के भन्नु र, मेरो यो किताब हुन त बेसिकली म ट्राभलग लेख्छु, बायोग्राफी, स्टोरी राइटर्स, स्टोरी, सरी, स्टोरिजहरू हुन्छ। तर मेरो जनर चाहिँ, बेसिक जनर चाहिँ मलाई आफूलाई नै पोइट्री लाग्छ, किनभने मेरो फर्स्ट बुक फ्रेगमेन्ट्स पनि पोइट्री कलेक्सन नै थियो। र सबैजनाले मन पराइदिनु भएर पढिदिनुहोस् भन्नु म सक्दिनँ, किनभने आफ्नो आफ्नो पाठकको आफ्नै दृष्टिकोण हुन्छ प्रत्येक पाठकको। र किताब हेरिदिनुहोस् एकपल्ट। हुन त पेजेस 60 पेजेस अफ पोइट्री छ, तर कसै लङ सर्ट भएकोले गर्दा म 44 टु 45 छ, त्यति छ। यसमा चाहिँ मैले एउटा नयाँ खालके, एउटा नयाँ भन्दा पनि किन भन्दा मलाई आज नामदुङ सरले पनि, डाक्टर नामदुङले पनि स्टेजमा नै भन्नुभयो कि मैले उहाँसँग सोद्धाखेरि भन्नुभयो मेरो स्पिचमा नै कि अब चियाबारी साहित्यले चाहिँ जहिले पनि म सेमिनार्सहरू जाँदाखेरि चाहिँ "Why Indian Nepali literature?" भन्ने मलाई प्रश्न आउँछ। "Why not Nepali literature only?" भन्छ है। अनि त्यो रेस्ट अफ नेपाली लिट्रेचरसँग जुन चाहिँ छुट्याउने कुरो छ, त्यो चाहिँ हाम्रो दार्जिलिङ साहित्यमा चाहिँ चियाबारी साहित्य मलाई लाग्छ। र त्यो हो पनि रहेछ, आज सरले पनि भन्नुभयो, "Yes, it is" भनेर। र चियाबारी साहित्यलाई लिएर एक दुईवटा पोइम चाहिँ मैले लिएको छु, एक दुईवटा पोइम चाहिँ मैले लिएको छु यसमा, जस्तै ग्रिन वर्ल्ड 1, ग्रिन वर्ल्ड 2 भन्ने मैले लेखेको छु। र यो एउटा नयाँ, के भन्नु त्यसलाई, एउटा एक्सपेरिमेन्टमा गरेको छु मैले यो पोइट्री। र मलाई अर्को कुरो यसमा चाहिँ मैले, हामीले जस्तै चियाबारीमा अब हामीले चलाउँछौँ, जस्तै डल्ले, काली भन्ने शब्दहरू मैले चलाएको छु, बरु ग्लोसरीमा दिएको छु, तर मैले यहाँ हामीले चलाउने भाषा मैले अङ्ग्रेजीमा पोएम कलेक्सन भए तापनि मैले हालेको छु, ताकि अब it's high time हाम्रो पनि, हामी पनि जुन चाहिँ मुटु तिनीहरूको धड्किन्छ जस्तो प्रकारले, त्यस्तै मुटु यहाँ पनि धड्किन्छ। यो दार्जिलिङ भन्ने जग्गामा पनि उनीहरू जस्तै मान्छे हामी पनि बस्छौँ, रेस्ट अफ the वर्ल्डमा जस्तै हामी पनि यहाँ पनि छौँ र हाम्रो सोचाइ यो छ, हाम्रो लाइफस्टाइल यो छ, हामी यस्तो प्रकारले सोचिन्छौँ, यस्तो छ, उस्तो कस्तो चाहिँ लाइफस्टाइल छ, योहरू चाहिँ झल्काउनुको लागि चाहिँ इन्क्लुजन हुनु जरुरी छ जस्तो मलाई लाग्छ। र मैले त्यो शब्दहरू पनि हाल्ने प्रयास गरेको छु। र यो प्रिभियस पोइट्री कलेक्सन्सहरू मेरो पहिला भन्दाखेरि अलिकति डिफ्रेन्ट चाहिँ त्यो प्रकारले चाहिँ छ होला, मलाई मेरो विचारमा मलाई लाग्दैछ, लाग्छ त्यस्तो।
तपाईँको आउने दिनहरूमा कुनै किताबहरू अझै निस्किनेवाला छ?
अब मैले एउटा नोभल थालेको छु र मलाई एउटा ट्राभलगको आइरहेको छ। र त्यो एक दुईवटा प्रोजेक्टहरू छ, ट्रान्सलेसनपट्टि पनि छु र अलिअलि काम चल्दैछ।
धन्यवाद।
हुन्छ।